सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जय जय सीताराम। उत्तिष्ठत, जाग्रत, प्राप्य वरानि बोधत। उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् राम राज्यको महान अभियानमा। यो अभियान तपाईँको, हाम्रो र हामी सबैको हो। त्यसैले आउनुहोस्, देव भूमि नेपालबाट विश्वलाई सर्वे भवन्तु सुखिनको सन्देश दिने कार्यक्रम रामराज्यमा सहभागी हौँ। रामराज्य अभियानको क्रममा आज हामी काठमाडौँ 32 पुतली स्थित श्री रामचन्द्र मन्दिरमा छौँ। आज हामी रामराज्य के हो यसको बारेमा चर्चा गर्छौँ। त्यसका लागि हामी समक्ष आउँदै हुनुहुन्छ डाक्टर गोविन्द टन्डन।
जय श्री राम। रामराज्य विषय अत्यन्त महत्त्वपूर्ण विषय। कहिले कहिले मनमा हामीलाई लाग्न सक्छ यो कहाँबाट रामराज्य आयो, रामराज्य भनेको के होला, रामराज्य अहिलेको लागि उपयोगी छ कि छैन, के यस्तो रामराज्य पनि सम्भव छ भन्ने प्रश्नहरू हाम्रो जो कोहीको मनमा आउन सक्छ। रामराज्य भनेको यो कतिको मनमा के हुनसक्छ भने यो हिन्दू धर्मको माध्यमबाट हिन्दू धर्मलाई नै प्रमुखता दिएर यहाँ केही चलखेल पो हुन थाल्यो कि अथवा हुन खोजेको हो कि भन्ने जस्तो पनि पर्न सक्छ। वास्तवमा रामराज्य भनेको धर्ममय राज्य हो, को कल्पना हो। हिजो पनि त्यो धर्ममय राज्यकै रूपमा कल्पना गरिएको थियो र अहिले पनि यो अवधारणा मलाई लाग्छ सबभन्दा पहिला यो अवधारणा 1929तिर जन्मेको हो महात्मा गान्धीबाट। किनभने भारत धेरै वर्ष उपनिवेशमा पर्यो, कहिले पोर्चुगलको, कहिले फ्रान्सको, कहिले युनानीहरूको, कहिले मुस्लिमहरूको, कहिले 200 भन्दा बढी वर्ष त ब्रिटिसहरूको कहरमा बस्यो। त्यसकारणले महात्मा गान्धीको मनमा के आयो भने अब भविष्यमा अहिले जसरी हाम्रो डाक्टर राजुजीले कुरा उठाउनुभयो रामराज्य त हुन्छ हुन्छ भने जस्तै त्यो बेलामा महात्मा गान्धीले कल्पना गर्नुभयो हाम्रो राज्य त हुन्छ हुन्छ, तर त्यो कस्तो हुन्छ त, स्वराज्य त हुन्छ तर कस्तो हुन्छ भन्दा रामराज्य जस्तो हुन्छ। यसैले रामराज्यमा के हुन्छ त भन्दाखेरि सत्य हुन्छ, अहिंसा हुन्छ, अनुशासन हुन्छ, इमान्दारिता हुन्छ र धर्मप्रति निष्ठा हुन्छ। यसैले त्यो किसिमको राज्यको परिकल्पना उहाँले गर्नुभएको थियो र जसको कारणले गर्दाखेरि सफल पनि भयो। भारत स्वतन्त्र भयो। करिब करिब 660-61 टुक्रामा विभाजित भएको भारत एक त भयो, तर एक भए पनि उहाँले सोचे जस्तो चाहिँ फेरि हुन सकेन। र अन्तमा त उहाँको हामीले देखि नै हालेको छौँ, उहाँको मृत्यु पनि राम्रो भएन, उहाँलाई मारियो, हत्या गरियो। यसले गर्दाखेरि अब यो रामराज्यको परिकल्पना गर्ने, रामराज्यको सोच राख्ने मान्छेहरूलाई पनि यस्तो किसिमको के आएको होला भन्ने जस्तो अहिले पनि हामीलाई परिरहेकै छ, पर्छ। र फेरि यो भर्खरै नेपालको सन्दर्भमा त अझ नयाँ राजनीतिक परिवेश आइरहेको क्रममा यो रामराज्यको अभियानको कुराहरू आइरहेछ। यसैले कतै यो के हो कसो हो यसमा शङ्का उपशङ्का गर्नेहरूको सम्भावना पनि नभएको होइन छ, तर त्यो हुँदाहुँदै पनि रामराज्य भनेको एउटा राज्यको मोडालिटी हो। मैले देखेको राज्यको एउटा मोडालिटी हो। जस्तो हिजोको दिनमा विक्रम सम्वत 1940 भन्दा अगाडि कार्ल मार्क्स जन्मे, उनको जन्म सन् 1818 भएको हो। 1940मा उनको मृत्यु भयो। उनले मार्क्सवाद ल्याए। त्यो मार्क्सवाद भनेको चाहिँ नि पुँजीवादी क्यापिटलिजम र समाजवादी चिन्तनभन्दा भिन्न थियो।
त्यो तिनवटा चिन्तनको भिन्नको रूपमा यो रामराज्य महात्मा गान्धीजीले ल्याउनु भयो, जसमा अध्यात्मलाई जोड्नुभयो उहाँले। मार्क्सवादमा अध्यात्म थिएन, पुँजीवादमा अध्यात्म छैन, त्यस्तै गरिकन समाजवादमा पनि अध्यात्म छैन। यसले गर्दाखेरि त्यो परिकल्पना महात्मा गान्धीजीले जुन ल्याउनु भयो, अबको मेरो राज्य कस्तो हुन्छ त भन्दा रामराज्य जस्तो, रामको जस्तो। जसरी रामराज्य भनेको कस्तो थियो त भन्दाखेरि विद्वानहरूले भन्ने गरेका छन्। तुलसीकृत रामायणमा हामी पाउँछौँ, दैहिक दैविक भौतिक तापा रामराज्य सपने भू नै त्रापा भनेको दैहिक, दैविक र भौतिक तीन तापले हामी ग्रस्त छौँ। अहिले हामी सबैजना त्यो तीन तापले ग्रस्त छौँ। त्यो तीन ताप त सपनामा पनि आउँदैन। त्यस्तो किसिमको राज्यको नाम हो रामराज्य भनेको, जहाँ सबैप्रति समानता छ, समदृष्टि छ, समभाव छ, सद्भाव छ, समानता छ, त्यो किसिमको राज्य। त्यो किसिमको राज्य भनेको त सबै सुख शान्ति र आनन्दपूर्वक बाँच्न सक्ने परिस्थिति हो। त्यस्तो परिस्थिति अहिले छ त भन्दा अहिले छैन। किनभने अहिले हामी हरेकतिरबाट हेऱ्यौँ भने न नीति छ, न श्रुति छ, केही पनि छैन। कसैको चाहिने एक किसिमले भन्ने हो भने उसले जे सोच्यो, नेतृत्व तहले जे सोच्यो त्यही तहबाट अहिले राज्य चलिरहेको छ। यसैले यस्तो राज्यबाट जनताले सुख पाउँछन् त भन्दा पाउँदैनन्, किनभने सधैँ ट्रायल हुन्छ, सधैँ परीक्षा हुन्छ, हेर बुझ प्रतीक्षा गर, के होला हेर्दै जाउँ भन्ने मात्रै हुन्छ। यसैले अहिलेको परिस्थिति त्यो भएको हुनाले रामराज्यको अभियान मलाई लाग्छ सम्भवतः जसले यो रामराज्यको कुराहरू ल्याउनु भयो त्यो विषयमा मलाई लाग्छ अबको राज्य भनेको यस्तो राज्य होस्, सुखमय राज्य, आनन्दमय राज्य, जहाँ जनताहरूले आफूले चाहेको कुरा बोल्न पाउने र त्यसपछि हरेक कुरामा छिटो छरितो र साथसाथै कहीँ गई पनि दुःख पाउनु नपर्ने। अहिलेको जस्तो कुनै काम गर्नु पऱ्यो भने कुनै सरकारी अफिसमा हामी अहिले गयौँ भने आज हुने काम अहिले हुँदैन, भोलि आउनुहोस् न भन्ने हुन्छ, पर्सि आउनुहोस् न भन्ने हुन्छ। त्यसै कारणले नागरिक ओडापत्र पनि लेखिदिएको छ, तर त्यो नागरिक ओडापत्र अनुसार पनि काम भइरहेको हामी अहिले देख्न पाउँदैनौँ। अहिलेको समय कस्तो छ भने सानो कुरालाई पनि ठुलो इस्यु बनाएर समस्या बनाउने, पहाड बनाउने, तिललाई पहाड बनाउने, त्यसपछि त्यसको समाधानको लागि सबैजना जुटेको जस्तो गर्ने, अनि त्यसभित्र सबैको आफ्नो स्वार्थहरू त्यहाँ गाँसिएको हुन्छ, मिसिएको हुन्छ, अनि त्यसैलाई अहिले हामी राजनीति भन्न थालेका छौँ। राजनीति भनेको महान नीति हो, असाध्यै उच्च कोटिको सर्वोत्कृष्ट नीति हो, तर अहिले राजनीति भनेको सर्वोत्कृष्ट नीति भइरहेको छैन, यो निकृष्ट नीति भइरहेको छ, जसको कारणले गर्दा त्यसबाट सबभन्दा बढी दुःख, पीडा, प्रताडना कसले पाइरहेका छन् त भन्दा जनताले, नागरिकले। यसैले यस्तो हुनु हुँदैन भन्ने आवाज यो रामराज्यबाट आउन सक्ला कि भन्ने चाहिँ आशा सम्भवतः सबैको हुनुपर्छ। र राम केन्द्रमा हुनुभयो, किनभने राम भनेको भगवानको अवतार, आदर्शमय व्यक्तित्व, जसलाई पुरुषोत्तम भनेर हामी मान्छौँ। र त्यति मात्रै होइन, राम भनेको तारण मन्त्रका अध्येता, तारण मन्त्रका सर्वोपरि उहाँ हुनुहुन्छ। मर्ने बखतमा पनि राम राम भनेर गयो भने उसले स्वर्गवास पाउँछ अथवा वैकुण्ठवास पाउँछ अथवा गोलोक धाम पाउँछ, विभिन्न धाम पाउँछ भन्ने किसिमको हाम्रो मान्यता रहिआएको छ। यसैले राम हाम्रो हरेक जीवनमा राम हुनुहुन्छ र रामको स्मरण मात्रले पनि हामी असल मार्गमा लाग्न सक्छौँ र साथसाथै गलत मार्गबाट पन्चिन सक्छौँ भन्ने हाम्रा ऋषि महर्षि आचार्यहरूले बताउनु भएको छ। यसैले यो रामराज्य अब कसरी ल्याउने त, सम्भव छ त भन्दाखेरि हिजो महात्मा गान्धीलाई त गाह्रो भयो, अब सम्भव होला त? महात्मा गान्धीको मृत्युपछि फेरि एकजना अर्को स्वामीजी लाग्नुभयो, स्वामी करपात्रीजी महाराज। करपात्रीजी महाराजले त्यही स्वराज्यमा, त्यही लोकतन्त्रमा, त्यही प्रजातन्त्रमा, त्यही अध्यात्मतन्त्रमा फेरि उहाँले के थपिदिनु भयो? गोरक्षा। जबसम्म गोरक्षा हुँदैन तबसम्म रामराज्य हुँदैन भन्नुभयो उहाँले। र त्यतिखेरको राजनीतिमा उहाँ धेरै लड्नुभयो, धेरै साधु सन्त महात्माहरूको जीवन पनि बलिदान भयो त्यो बेलामा, अब त्यो इतिहासमा लेखिएको छ। यसले गर्दाखेरि उहाँ पनि करपात्री महाराजजी जीवनभर लाग्नुभयो, तर लागे पनि उहाँले पनि सक्नु भएन। अनि नेपालमा पनि फेरि विद्वानहरू लाग्नुभयो, जस्तै राष्ट्रगुरु योगी नरहरिनाथजी पनि लाग्नुभयो। उहाँले त्यसलाई के भन्नुभयो भनेदेखि वैदिक साम्यवाद भनेर त्यसलाई अगाडि बढाउनु भयो। वैदिक साम्यवाद भनेको पनि त्यही समानताकै धारणा हो, त्यही समानताकै कुरा हो। त्यसैले उहाँले पनि आफू बाँचुन्जेलसम्म त्यसकै लागि जीवन समर्पित गर्नुभयो, त्यसका लागि ठाउँ ठाउँमा जानुभयो, कोटी होमहरू गर्नुभयो, यज्ञ यज्ञादि गर्नुभयो, जहाँ जहाँ मन्दिर छैन त्यो ठाउँमा मन्दिर बनाउनु भयो, गोरखनाथका मन्दिरहरू जताततै बनाइदिनु भयो। त्यस्तै गरिकन धेरै काम उहाँले पनि गर्नुभयो। यसैले आफ्नो भाषा, आफ्नो शब्द, आफ्नो परिकल्पनाबाट रामराज्य, रामराज्य भनेको असल राज्य, असल राज्यको परिकल्पना चाहिँ नि हामीभन्दा अगाडिका अग्रजहरूले धेरै किसिमबाट यसलाई गरिराख्नु भएको छ र त्यो स्वागतयोग्य कुरा पनि छ। उहाँहरूले जुन विचार दिनुभएको छ त्यो विचार असाध्यै काम लाग्ने छ, तर समाजमा के हामी तयार छौँ त ती विचारहरूलाई मान्न भन्दाखेरि हाम्रो राज्य संयन्त्र नै तयार छैन। जबसम्म हाम्रो राज्य संयन्त्र तयार हुँदैन तबसम्म रामराज्यको परिकल्पना अगाडि बढ्न सक्दैन। रामराज्यको परिकल्पना कहिले सम्भव हुन्छ, कहिले त्यो ठिक ठाउँ ठिक बाटोमा अगाडि बढ्छ त भन्दा सबभन्दा पहिला त हामी स्वयं व्यक्ति व्यक्तिले यो रामराज्यका परिकल्पनाहरूलाई, रामराज्यका कुराहरूलाई, असल बन्ने कुराहरूलाई सबभन्दा पहिला त आफैले सुरुवात गर्ने पर्ने हुन्छ। अरू बन्छन् भन्दा पनि पहिला आफै बन्नुपर्ने हुन्छ र त्यसपछि अनि हाम्रो परिवार, समाज, राष्ट्र र विश्वको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि गर्नुपर्ने कुराहरू धेरै छ, त्यसको लागि धेरै काम गर्नुपर्ने छ। सबभन्दा पहिला त हामीले शिक्षाको क्षेत्रमा आमूल परिवर्तन ल्याउनुपर्छ। अब अहिलेको शिक्षा हामी यहाँ हरेक शनिबारको दिन यो 32 पुतलीको राम मन्दिरमा 3 बजेदेखि 4 बजेसम्म साना साना केटाकेटीहरूलाई 6 वर्षदेखि 15 वर्षसम्मका केटाकेटीहरूलाई बाल विहार भनेर कक्षा चलाउँछ। त्यो कक्षाको मुख्य उद्देश्य भनेको पनि उसले आफूले आफूलाई बुझोस् र साथसाथै धर्म, अध्यात्म, संस्कृति भनेको के हो, त्यसप्रति कस्तो उसको भाव हुनुपर्छ, उसभित्रको प्रतिभालाई कसरी अगाडि बढाउने भन्ने हिसाबले कार्यक्रम यहाँ चल्छ। आमा बुवाहरू पनि आउनुहुन्छ कहिलेकाहीँ कहिले कहिले अभिभावकहरू, र हामी सोध्छौँ ती केटाकेटीहरूलाई, बाबु तिमीलाई कस्तो लाग्यो भन्दा यस्तो कुरा त हामीले स्कुलमा पढ्न पाए हुन्थ्यो, पढ्न पाएका छैनौँ, यहाँ आउँदा रमाइलो लाग्छ, यहाँ आउँदा हामीले धेरै कुरा बुझ्छौँ, यहाँ आउँदा साथीभाइहरू पनि भेट हुन्छ, अनि यहाँ आउँदाखेरि रामका कथा, कृष्णका कथा, भगवान् विष्णुका कथा, त्यस्तै विभिन्न स्तुतिहरू, प्रार्थनाहरू पनि सिक्न पाउँछौँ। यस्तो कुरा त हामी हाम्रो स्कुलमा पढ्न पनि पाउँदैनौँ, सिक्न पनि पाउँदैनौँ। अझ टिका लगाएर गयौँ भने टिका मेटेर आउनु समेत पनि भनिन्छ। नेपाली भाषा बोल्यो भने नेपाली भाषा अबदेखि नबोल्नु, अङ्ग्रेजी भाषा बोल्नु भनेर सिकाइन्छ भने हामीले कसरी रामराज्यको परिकल्पनालाई, रामराज्यको सोचलाई, रामराज्यको अवधारणालाई, रामराज्यको जुन अभियानलाई अगाडि बढाउन सक्छौँ त? गाह्रो छ, कठिन छ, असम्भव छैन, सम्भव छ, तर सजिलो पनि छैन, गाह्रो छ। यसैले यो स्थितिमा म त के भन्छु भने सबभन्दा पहिला त अहिलेको जुन सरकार छ त्यो सरकारले नैतिक शिक्षाको माध्यमबाट हाम्रा संस्कृतिलाई, राम्रा संस्कृति, सांस्कृतिक परम्पराहरूलाई, संस्कृतिलाई अगाडि बढाउने र यहाँभित्र रहेका विकृतिहरूलाई हटाउँदै जाने। कति विकृति छन् कति, अब त्यसलाई गनेर साध्य छैन। सबभन्दा पहिला त हरेक व्यक्तिले आफ्नो घरमा चलेको विकृतिलाई हटाउनु पर्ने हुन्छ। छुवाछुतलाई उहाँहरूले कस्तो गर्नुभएको छ, सानो जात ठुलो जात भनेर भनेको छ। भगवानको नीतिमा, भगवानको शास्त्रमा कहीँ पनि ठुलो र सानो जात छैन। त्यो त हामीले बनाएका हौँ, हिजोको राजा महाराजाहरूले बनाएका हौँ। हाम्रो यही नेपालमा पनि हिजोको इतिहास हेर्ने हो भने उदाहरणकै रूपमा हामी लिन सक्छौँ, कतिपय राजा त्यतिखेर अहिलेको जस्तो औषधि शास्त्र अथवा विज्ञान धेरै अगाडि बढेको थिएन। हामी तन्त्र मन्त्र, झारफुक आदि इत्यादिमा चाहिँ भर परेका थियौँ। कोही बिरामी भयो भने त्यो रोग के हो भन्ने नै थाहा हुँदैन थियो। कसैले क्षयरोग भन्थे, क्षयरोगको लागि यसो गर्नुपर्छ भन्थे, शीतला रोगको लागि शीतला माताको प्रार्थना गर्नुपर्छ, आराधना गर्नुपर्छ भन्थे, कसैलाई वायु लाग्यो भन्थे, कसैलाई भूत लाग्यो भन्थे, कसैलाई प्रेत लाग्यो भन्थे। आफ्नो किसिमले धामी झाँक्री, वैद्य, फेदाङ्वा आदि लगायतकाहरूले उपचार गर्थे। त्यही क्रममा एकपटक रणबहादुर शाह, यहाँहरूले नाम सुन्नुभयो होला, इतिहासको प्रसिद्ध पात्र, उहाँको नराम्रो पक्ष मात्र छैन, असाध्यै राम्रो पक्ष छन्। यदि रणबहादुर शाह नहुँदो भएको भए पशुपतिनाथ मन्दिरमा अहिले जस्तो भव्य छ पशुपतिनाथ मन्दिर त्यस्तो हुँदैन थियो। उनै व्यक्ति हुन् जसले पशुपतिनाथ मन्दिरमा सबभन्दा धेरै गुठी जग्गा राखिदिए। उनैकी श्रीमती हुन् कान्तवती, जसले सबभन्दा बढी जग्गा जमिन राख्थे र अहिलेसम्म त्यहाँ जे जति बिहानदेखि बेलुकासम्मको नित्य नैमित्तिक पूजा कर्म हुन्छ उनले राखेको गुठीबाट चलेको छ। त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले पञ्चामृत गुठी राखिदिनु भएको, त्योभन्दा अगाडि केही राजाहरूले, मल्लकालिक राजाहरूले केही सानोतिनो गुठी राखिदिएको, तर सबभन्दा धेरै राख्ने काम रणबहादुर शाहले गरे। त्यही सिकोमा श्री 5 वीरनारायण युद्ध विक्रम शाहले 1856 र विक्रम सम्वत 1870 सालमा पशुपतिनाथलाई करिब करिब अहिले 5000 चान्चुन जग्गा उहाँले अर्पण गरिदिनु भयो, जसलाई आज हामी पशुपति क्षेत्र भनेर बसिरहेका छौँ। त्यो 264 हेक्टर हुन्छ। 264 हेक्टर भनेको करिब करिब 5000 हो भने त्यहाँभित्र भएको रैकर जग्गा, त्यहाँभित्र भएको गुठी जग्गा, त्यहाँभित्र भएको अर्काको जग्गा बाहेक बाँकी भएको सबै चिज भगवान्मा अर्पण गरिदिएको। त्यही अर्पण गरेको जग्गा मध्येको 1157 रोपनी जग्गा एयरपोर्टमा अहिले हामी प्लेन चढेर बसिरहेका छौँ। त्यो उहाँले नै अर्पण गरेको। कसको लागि त भन्दा गाई गोचरणको लागि। त्यसैले त्यसको नाम ठुलो गौचरण थियो पहिला, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, नभए त्यो ठुलो गौचरण हो। यसैले यो किसिमको जुन हाम्रा धर्म अध्यात्ममा काम भएका छन्, अब यसको इतिहास कसले कहाँ बताउने, कसले सुन्ने, हाम्रा केटाकेटीहरूलाई कसले बताउने, कसले सुनाउने? यसैले सबभन्दा पहिला त म हाम्रो शिक्षाको जुन गुणस्तर छ र साथसाथै शिक्षाको पाठ्यक्रम छ त्यसमा तलदेखि माथिसम्म कहाँ कहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा हाम्रा धर्म, हाम्रो अध्यात्म, हामीले हाम्रा संस्कृतिका कुराहरू सिकाउनुपर्छ। सम्प्रदायको चाहिँ म भन्दिनँ फेरि, सम्प्रदाय र धर्म भनेको फरक कुरा हो, हामीले बुझिहाल्नुपर्छ। धर्म भनेको यस्तो चिज हो हामी सबैको लागि, जहिलेदेखि यो सृष्टि, यो ब्रह्माण्डको सुरुवात भयो त्यसलेदेखि धर्म छ। धर्म भनेको दया, माया, करुणा, अहिंसा, सत्य, इमान्दारी, इमान्दारिता, यी सबै धर्म हुन्। यसको लागि कुनै यो त्यो भनिराख्नु पर्दैन। हामी सबैभित्र रहेको त्यो मानवीयता हो। ह्युम्यानिटी ह्युम्यानिटी भनेर हामी भन्छौँ। त्यो ह्युम्यानिटी भनेको के हो त भन्दा यिनै दया, माया, करुणा, अहिंसा, सत्य, निष्ठा आदि इत्यादि जति पनि राम्रा गुणहरू छन् त्यो हामीभित्र हुनु पर्यो र हामीमा प्रदर्शित हुनु पर्यो। अब भन्नलाई हामी के भन्छौँ, म असाध्यै धर्मात्मा छु, फलानु असाध्यै धर्मात्मा छ, फलानु असाध्यै हुनुहुन्छ भन्छौँ, तर त्यो धर्म दया माया त्यहाँभित्र परेको छ कि छैन? श्रीमद् भागवत पुराण सुनिरहेका हुन्छौँ, गुरुजीले झन् व्यासासनमा बसेर कथा भनिराख्नु भएको हुन्छ, एउटा लामखुट्टे यसो यता आएर चाहिँ घुम्न थाल्छ, त्यो मान्छेले थाहा पाउँछ, थाहा पाउनु साथ प्याट्ट मारिदिइहाल्छ। अब श्रीमद् भागवत सुनेको काम लाग्यो कि लागेन? यही एउटा उदाहरणबाट हामीले बुझ्नुपर्ने हुन्छ। यसैले धर्म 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 त भनेका छौँ, तर त्यो धर्मलाई कतिको मानेका छौँ? सबभन्दा पहिला स्वयं व्यक्तिबाट सुरु हुनु पर्यो, त्यसपछि परिवारमा त्यो सुरु हुनु पर्यो। यसरी समाज, राष्ट्र र विश्वमा हामीले फैलाउन सक्यौँ भने नेपाल भनेको फेरि यस्तो देश छ, यही देशबाट हो रामराज्यको अभियान, रामराज्यको कुरा, रामराज्यका कथाहरूलाई हामीले अगाडि बढाउनु पर्ने। किनभने यो देशमा यत्रभित्र मन्त्रद्रष्टा ऋषिहरू जन्म लिनुभएको छ। यो देश संसारको शीर्ष भागमा छ, संसारको सबभन्दा अग्लो भागमा, शीर्ष भागमा नेपालै छ र यहाँ हरेक पहाड, हरेक डाँडा काँडा भगवान् शिवको अवतार छ। भगवान् शिव यही भूमिमा जन्मिनु भएको छ, भगवान् पार्वती यही भूमिमा जन्मिनु भएको छ। यहाँहरूलाई थाहा छ कि छैन होला, संसारको जुनसुकै भागमा शिवलिङ्ग भने पनि त्यो शिवलिङ्गको जुन जलहरी छ त्यो उत्तरपट्टि फर्केको हुन्छ। उत्तरपट्टि कहाँ भन्दा नेपालमा। त्यो फर्काएको नेपालको हिमालयमा हो, किनभने पर्वतकी छोरी हुनुहुन्न। यसैले यस किसिमको विश्वास, यस किसिमको त्यो आदर, यस किसिमको सद्भाव भएको देश विश्वमा कहीँ छ भने त्यो नेपाल मात्रै हो। यसैले हामी नेपाली हुन पाउनु गर्वको कुरा हो। र फेरि हामी सबैलाई थाहा छ, करिब करिब 123 जनजातिहरू हामी बसेका छौँ, करिब करिब त्यस्तै गरी 110-11 भाषा त हामी बोल्छौँ, संसारमा यस्तो कहीँ पनि पाइँदैन, सबैजना मिलेर बसेका छौँ। त्यो के कारणले मिलेर बसेका छौँ त भन्दा धर्म भनेको हाम्रो सनातन धर्म। त्यो सनातन धर्म भनेको के त भन्दा दया, माया, करुणा आदि इत्यादि सबै जुन धर्म छ त्यो धर्म नै हामीभित्र रगत रगतमा छ। अब त्यसभित्र फेरि कसरी सम्प्रदाय ल्याइदिएछ। सम्प्रदाय भन्नासाथ धर्म र सम्प्रदाय छुट्याउने एउटै फर्मुला हो। यदि कसैले मेरो यो धर्म भन्छ भने तपाईँको धर्म कहिले सुरु भयो भनेर सोध्यो भने ए मेरो गुरुले 1945मा सुरु गरे भनेपछि त्यो सम्प्रदाय, त्यसलाई धर्म भन्न पाइँदैन। त्यस्तै यो त 2000 यति सालमा सुरु गरे भने पनि त्यो सम्प्रदाय, त्यस्तै फलानामा सुरु भयो भने पनि त्यो सम्प्रदाय। यसैले सम्प्रदायमा चाहिँ फेरि सबैले आफू आफूलाई ठुलो ठान्छ, मेरो सम्प्रदाय ठुलो, मेरो ठुलो, मेरो ठुलो, मेरो ठुलो भन्छ। त्यसको कोही उन्नायक हुन्छ, कोही एउटा व्यक्तित्व हुन्छ त्यसको पछाडि, तर धर्ममा कोही पनि त्यसको अगाडि उन्नायक बनेर आएको हुँदैन। राम, कृष्ण, शिव लगायत जति पनि हाम्रा महान भगवानहरू हुनुहुन्छ, देवी देवताहरू हुनुहुन्छ, उहाँ पनि त्यसलाई सुरु गर्नुभएको होइन, ईश्वरले सुरु गरिदिएको थियो। यसले गर्दाखेरि धर्म र सम्प्रदाय हामीले छुट्यायौँ भने कहाँ अगाडि बढ्ने, कहाँ पछाडि बढ्ने, कहाँ ठिक्क ठाउँमा बस्ने हामीले बुझ्न सक्छौँ। यसैले हामी साम्प्रदायिक भावनालाई गर्ने होइन। हामीले सबभन्दा पहिला त हामीले कसरी अगाडि बढ्ने भन्ने क्रममा यो रामराज्य भनेको भगवान् रामको त्यो विश्वव्यापी नामलाई, विश्वव्यापी उहाँको जुन एउटा अस्तित्व छ, जुन उहाँको चाहिँ महत्त्व छ, त्यो उपादेयताको माध्यमबाट जनजनमा अगाडि बढ्नको लागि सजिलो पर्छ भन्ने सम्झेर यो रामराज्यको अभियानको कुरा आइरहेको हो। यो एउटा बीजको रूपमा अगाडि बढेको छ। त्यो बीजको रूपमा अगाडि बढेकोलाई अब कसरी अगाडि बढाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ भनेर हामीले गर्न सक्यौँ भने यो अगाडि पनि बढ्दै जान्छ। यस्तै गरी यो रामराज्यको जुन अभियान छ, धारणा छ, अवधारणा छ, यसलाई नेपालव्यापी पहिला बनाउनु पर्यो। यो नेपालव्यापी हामीले बनाएर गाउँ गाउँ, ठाउँ ठाउँमा विभिन्न मिडियाहरूको माध्यमबाट, विभिन्न स्कुलको माध्यमबाट विभिन्न ठाउँमा गएर यस्तो कार्यक्रमहरू राख्न सक्यौँ भने एउटा अभियानको रूपमा त्यो अगाडि बढ्छ। र त्यसपछि चाहिँ नि रामराज्य भनेको यो रहेछ भनेर यसको सही महत्त्व, सही अर्थ र यसको अहिलेको समयमा कतिको उपादेयता छ भन्ने कुरा पनि सार्थक रूपबाट हामी बुझ्न सक्छौँ। यसैले त्यस किसिमले हामी अगाडि बढ्यौँ भनेदेखि राम्रो हुन्छ। र मलाई पनि लाग्छ अब तैँले के गरिस् भनेर यहाँहरूले पनि सोध्न सक्नुहुन्छ मलाई, मैले केही गरेको छैन। म जहाँ जान्छु, जे गर्छु त्यहाँ रामको नाम लिन्छु र मैले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सबभन्दा पहिला त म निस्वार्थ भएर अगाडि बढ्छु, त्यहाँ स्वार्थ राख्दिनँ, मेरो नाम अगाडि आओस् म भन्दिनँ। सबैजना उनले गर्नुभएको छ, त्यो सबै अगाडि बढेर काम गर्नुपर्छ भन्ने धारणाले म चाहिँ अगाडि बढिरहेको छु। र यस क्रममा अब एकजना व्यक्ति हुँ, एकजना व्यक्तिले के नै गर्न सक्छ र? उसको जीवन भगवान्ले त 100 वर्ष दिनुभएको छ, तर 100 वर्षमा हामी अनेक गलत कामहरू गरेर त्यसलाई बिगार्छौँ। कसैले चुरोट खाएर, कसैले जाँड रक्सी खाएर, त्यसमै रमाएर जीवन बिताइरहेको हुन्छ, समय घटिरहेको हुन्छ। 100 वर्ष त दिनुभएको थियो, तर घट्यो समय। र त्यसैले जति समय दिनुभएको छ त्यसको पनि बढीभन्दा बढी उपयोग के गर्ने त भन्दाखेरि सम्पदाको संरक्षण। यहाँले देखिराख्नु भएको छ यो राम मन्दिरको सम्पदाको संरक्षण, पशुपति क्षेत्रमा गरेका कुराहरू, त्यस्तै अर्घाखाँचीको परशुरामेश्वर मन्दिर अहिले यहाँहरूले देख्नुभयो भने त्यसको म्याडम कुराहरू हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि जहाँ गए पनि राम्रो काम गरौँ र यहाँहरूले प्रशंसा गर्नुभयो, यस्तो भयो त्यो भयो भनेर यहाँहरूले जुन भन्नुभएको छ त्यो त्यही भावनाले, त्यही धारणाले अगाडि अगाडि बढाएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी जहाँ छौँ त्यहाँबाट राम्रो काम गरौँ। र यहाँहरूले सुन्नुभएकै होला, सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन, साँचो जीवन निर्माण अभियान, यो पनि मैले यिनै असल जीवनको परिकल्पनाको क्रममा गरेको हो। अब अहिले बुझ्दै जाँदा, हेर्दै जाँदा गुगलहरूले पनि भन्न थाल्यो, ए तैँले गरेको कार्यक्रम त यो त शाश्वत जीवन दर्शन रहेछ। यो शाश्वत जीवन दर्शन अब तेरो पनि, जसरी महात्मा गान्धीले रामराज्यको कुरा उठाउनुभयो, करपात्री स्वामीजीले रामराज्यको कुरा उठाउनुभयो, त्यस्तै गरी शाश्वत जीवन दर्शन भन्ने पनि त्यही कोटीमा आउन थालेछ है भनेर गुगलले भन्छ। सोध्नुभयो, यहाँले सर्च गर्नुभयो भने उसले बताउँछ शाश्वत जीवन दर्शन। शाश्वत जीवन दर्शनको परिकल्पना गरियो 66 सालमा, आज चाहिँ करिब करिब 14-15 वर्ष अगाडि। त्यो शाश्वत जीवन दर्शनबाट युवाहरूलाई असल नागरिक, असल व्यक्तित्व, सफल भएर पुग्दैन, असल बन्नुपर्छ। त्यो असल कसरी बन्ने त भन्दा उसको पहिला त ईश्वरप्रति उसको अनुराग हुनु पर्यो सबभन्दा पहिला। अब अहिले हामी यहाँ मान्छे कति छन्, मैले ईश्वरै देखेको छैन, कहाँ छ भगवान्, भगवानै छैन भन्छन्। म त भन्छु यदि भगवान् छैन भन्छौ भने तिमी त मूर्ख रहेछौ। यदि भगवान् भएन भने तिमी मानिस त शरीर त हुन्छौ, देख्न सक्दैनौ, बोल्न सक्दैनौ, गाउन सक्दैनौ, सुन्न सक्दैनौ। यसैले भगवान् बिना त यो संसार रहेकै छैन। यसैले सबभन्दा पहिला भगवान्प्रति अनुराग, भगवान्प्रति निष्ठा, त्यसपछि आहार विहार। हामी जस्तो आहार खान्छौँ त्यस्तै हाम्रो व्यवहार हुन्छ, त्यस्तै हाम्रो विहार हुन्छ। कहाँ जाने? अहिले सात्विक खाना खायौँ भने हाम्रो विहार कस्तो हुन्छ त भन्दा मन्दिर कहाँ छ, आश्रम कहाँ छ, साधु कहाँ छन्, सन्त कहाँ छन्, महात्मा कहाँ छन्, असल व्यक्ति कहाँ भेट्नुहुन्छ भनेर हामी पुग्छौँ। तर त्यही आहार गलत भयो भने हामी कहाँ जान्छौँ मैले भनिराख्नु पर्दैन। यही जहाँ बसेको छौँ यसैलाई हामीले वैकुण्ठ, यसैलाई हामीले स्वर्ग, यसैलाई हामीले भूस्वर्ग बनाउन सक्यौँ भने त्यो जतिको ठुलो रामराज्य अरू कुनै हुँदैन होला भन्ने आफ्ना धारणाहरू राख्दै यहाँहरूबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले श्री रामचन्द्र मन्दिरमा बसेर राम राज्यबारे चर्चा गऱ्यौँ। हजुरलाई रामराज्य कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यति भन्दै म कार्यक्रमबाट बिदा माग्दछु। जाँदा जाँदै प्राध्यापक शिवगोपाल रिसालले लेख्नुभएको रामराज्य सम्बन्धी कविताको यो अंश। तेरो मेरो छँदै छैन पक्षपात न स्वार्थ छ, सेवा धर्म सदाचार समता र परमार्थ छ, सेवा धर्म सदाचार समता र परमार्थ छ। जय नेपाल।
सर्वे